गाइस, टुडे हामी मतिगढा हाट जाँदैछौँ है। अहिले दार्जिलिङ मोडको यतापट्टिको ब्रिजमा आइपुगिसक्यो। अब हामी तपाईँहरूलाई देखाउँछौँ ल, मान्छेहरू आफ्नो आफ्नो पाराले व्यस्ततामा हुनुहुन्छ, हेर्नु है। फर्स्ट इन्ट्रेन्समा चाहिँ हामीले फुलहरू भेट्टायौँ, हेर्नु न है। हाम्रो स्कुटी पार्किङ चाहिँ अब त्यहाँनिर हुँदैछ। आउन काली, छाता ओढाउन मलाई पनि। सुँगुरको मासु हौ,
हेर्नु, यो छ है, के चलेको।
कुखुरा। आज हामी मतिगढाको हाटमा छौँ है। चचेको मासु चाहिँ लाइनै लाइन। एउटा खुट्टा लानु ल। दा, यो खुट्टा कति हो?
खुट्टा नलैजाऊ न, हेरौँ न।
ए होस् होस्, त्यसमा अहिले घुमेर लैजाउँ ल।
अहिले यताबाट त निस्किन्छ होइन नि?
अँ ल ल ल।
त्यति बेलासम्म।
हाटमा चाहिँ पुरै मासु मासु भेट्दो रहेछ है, चोचेको मात्रै। आम्मा हो, के मासु के बेसी है। यतापट्टि पनि जाउँ त।
मनपर्ने मनपर्ने रहेछ हौ, मासु मात्रै।
त्यही भनेर त लैजाउँ न भनेको नि, घरमा खानुहुन्छ नि टाढो। व्यस्त छ है सबैजना। त्यही त, सुँगुरकै सुँगुरकै मात्रै मासु रहेछ हाटमा चाहिँ अब होइन। यहाँको अब एउटा राम्रो कुरो चाहिँ के छ भनेर भन्दा हेर्नु पऱ्यो नि, अब खोज्नु पऱ्यो। कता जानु? यताबाट यस्तो घुम्न ल, चक्कर काट्यो है। हामी चाहिँ आज मतिगढाको हाटमा। हेर्नु है साथीहरू, मतिगढा हाटमा चाहिँ उहिले उहिलेको पैसा भेट्दो रहेछ। ए दुलो भएको।
यसो त अनि दुलो भएको पैसा पनि हुन्थ्यो होइन?
होइन, दुलो खालको नै पातलो हुन्छ, यस्तो राउन्डमा हुन्छ।
ए, यो चाहिँ होइन?
यो होइन,
ए, म त त्यो पो भन्दै थिएँ।
ए
त्यो खतम भयो। एक पैसा लेखेको हुन्छ त्यो एक
अँ,
एक पैसा लेखेको हुन्छ है।
पैसा। हजुर,
पहिला पहिला आमाहरूले भन्थ्यो नि त दुलो।
यो 10को चाहिँ कति हो त?
यो 80 रुपियाँ।
यो पैसा चाहिँ कति सालको हो?
यो 70-80को लाइनमा चलेको, 70, 80, 90। यहाँ जगन्नाथन छ, गभर्नर एच जगन्नाथन छ यहाँ छ।
ए सबै यो एकै सालको हुनसक्छ है।
दामी है यो।
होइन, अर्को अर्को हुनसक्छ, गभर्नर अलग हुनसक्छ। एच जगन्नाथन, आइजी पटेल, मनमोहन सिंह, are Malhotra.
60 रुपियाँ, 60 रुपियाँ दिउँ
60 त हो।
एउटा अरू कुन कुन छ पुरानो है?
पुरानो तिन किसिमको नोट छ।
हजुर,
यो एक किसिम भयो नि, देखाउँदैछु तपाईँलाई।
अँ
सबभन्दा पुरानो सालको लैजाऊ न अन्त त्यो त।
यो चाहिन्छ, यो भइहाल्छ 60मा।
फाटेको छ यो।
फाटेको होइन, म त पुरानो हो नि, पुरानो भन्नुभयो नि तपाईँले। यो पनि तिनवटा नोट छ इन्डियाको पुरानो, होइन जुन छैन त्यो भनेको।
त्यो छ मेरोमा त्यो
यसको दाम कति हो?
स्टार नोट पनि छ यहाँ आएर, star note,
यो पनि छ मेरो।
star note, star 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 छ यहाँ, स्टार नोट।
उस्ता खै छनु त पुरा छ हाम्रोमा।
होइन, यो चाहिँ कति हो? यो
यो 60 रुपियाँ।
60 रुपियाँ हो।
यो पुरानो नोटमा राम्रो कन्डिसनमा छ, सिडी देशमुखको यो राम्रो कन्डिसनमा छ।
ए
यो तपाईँको जस्तो यस्तो भयो।
यो लैजाउँ न त त्यसो भए।
कुन चाहिँ?
यो दुइटा
कति सालको?
यो एउटा लैजानु, यो राम्रो छ, गभर्नर पनि राम्रो छ। खुल्ला दिइदिएको एक घन्टा बाद हजुर।
कति सालको होला यो नोट?
यहाँ छ त।
साल छैन त्यसमा, पहिलाको नोटमा साल छैन।
गरम भयो।
पुरानो पुरानो नोटहरू है। यो कुन चाहिँ ठाउँ होला यो?
जाउँ।
यो महात्मा गान्धीको फोटो पनि छैन हेर न यसमा चाहिँ।
यसो त हामीले देख्यौँ।
सो गाइस, मलाई चाहिँ यहाँको दादाले चाहिँ यो एउटा पैसा चाहिँ फ्रीमा दिनुभयो होइन। मैले हेर्दैछु, यो चाहिँ हाम्रो इन्डियाको रहेछ र 1969को पैसा, 10 पैसा। यो पैसाहरू देख्नु पाउनु चाहिँ अब हाम्रो निम्ति अति नै अब के भन्नु, अब नसिबै हुनुपर्छ भनौँ न। मतिगढा हाटमा चाहिँ आज हामीले यो कुराहरू भेट्टायो।
हेलो
thank you दा, यो पैसा दिनुभएकोमा।
हेलो।
दसैँ लागेको चाहिँ साथी हो, यी फुट्ने ग्लासहरू चाहिँ मेलै मेलै छ यी।
कस्तो मजाको है।
हामी चाहिँ यो खानु मन लाग्यो, बाटोमा बेच्दो रहेछ।
बसेर
हाटमा हो, फुटपाथमै त पाउँछ। मतिगढा हाटको रङ्गी बिरङ्गी फुलको दोकान रहेछ यहाँ।
भइदेऊ न, छोरो भयो त हातमा।
हाट हेर्नु है साथी हो, लुगाफाटा। चाचा यो के हो?
यो माछा पकाउनको लागि, माछा मार्नुको
माछा मार्ने
ए
यो डोक्सा भन्छ।
डोक्सा
कसरी मार्ने?
यो त माछा यो लिन्छ भने म दुला बनाइदिन्छु।
कसरी यो चाहिँ अन्त?
खाइदिएँ मैले।
यो त दुला, यो त लग्छ कि
ए हो, एउटा कति हो?
एउटाको त यो 650,
450 खालि?
650,
ए
650।
650, यो 220,
ए यो सानो रहेछ, यो ठुलो।
अनि यो 300, 300, 320,
हेर्नुहोस् है गाइस, यो माछा मार्ने अरे हो, फिसरीको लागि चाहिँ अब कस्तो छ यो, दामी दामी।
यो 450।
450।
यो उता।
ओ नेट रहेछ हौ यो जाल, सिसा चाहिँ छैन माटोको। जाउँ। मत्तीगढाको हाटमा चाहिँ दालहरू विभिन्न किसिमको पाइँदो रहेछ। हेर्नु त, आमामामा, ओ त्यो मैले अघि देखाएँ कि दाल र जाल दुइटै मिलेको, तोरी र नाम्लो बरिया।
उयो देखाउन दालहरू, ऊ दालहरू त
सिके जाउँ यता आउन,
नहोला है फेरि अलिक
गएको गएकै हो नि। छाता मार्यो, झोला झोला झोला, यसो जाउँ न ल।
के हो यस्तो
ओ यता जाउँ न। मतिगढा हाटको चाहिँ आज लेटेस्ट भिडियो तपाईँहरूको अगाडि ल्याएको है। अहिले हुँदैन, समय गइसक्यो बिउको क्या। टर्च लाइटको ब्याट्री पनि पाउँदो रहेछ। मलाई त उयो समोसा देख्दा समोसा पो खानु मन लाग्यो। आउन, अहिले कहाँ खान्छ, खानु हुँदैन, बिहानै त फेरि ग्यास हुन्छ नि त, त्यही भनेर।
सब खाएका ल
मतिगढाको हाट भिजिटै ओन्ली आज चाहिँ। यहाँ दाँत बनाउने रहेछ। यो चाहिँ के हो?
टक्क।
ए होइन होइन, माछाको उयो रहेछ हौ, अँ घुमाउने खालको।
ए यस्तो यस्तो
सो गाइस, आज चाहिँ मतिगढाको भिजिटै तपाईँहरूलाई हामी गराउँदैछौँ। यहाँनिर काली छ होइन, अब हेरौँ ल सबैजना भएर कत्रो। यो चाहिँ सबभन्दा सिलगढीको सबैभन्दा ठुलो, डिस्ट्रिक्टकै ठुलो हाट हो नि यो चाहिँ, हरेक मङ्गलबार लागिने हाट हो।
हेरेर हेर्नै नसक्ने।
यसमा हामी छौँ है। यो चाहिँ सिलगढीको सबसे ठुलो हाट हो है। सिलगढी दार्जिलिङ जहाँ पनि भनौँ न, अब यहाँ त घुम्यो भने त हराउँछ नि, त्यही कारणले गर्दाखेरि अब के चाहिँ पाउँदैन यहाँनिर, अब सबै त पाइहाल्छ। काली कता जानु?
हिँड्नु न, यता त कम्ती छ।
यता जाउँ। सायद गाइस होइन, भिडियो चाहिँ स्पिड भयो होला, किनभने अब हिँड्दा ओर्दा यताउता गर्दाखेरि चाहिँ अब स्पिडै भएको जस्तो लाग्यो। खोइ कहाँ छौ आउने?
के पठाइदिनु हौ सो हामीलाई मिठाई।
हिँडेको हिँडेकै भयो है। तपाईँ अगाडि हिँड्नु न हौ।
म अगाडि
ए यहाँ चाहिँ बरबिजनको बोटहरू पाउँदो रहेछ, यो बिउहरू पाउँदो रहेछ, सब्जी रहेछ हौ। यता चाहिँ केराइ मात्रै छ त अन्त, जता हेऱ्यो त्यतै हो।
त्यही त मन्दिर छ है।
त्यही त होइन, यत्रो केराहरू।
आफको अचार हेर न हौ तपाईँले
आपको छ त्यो उयो के भन्छ उयो, त्यो मेरो साथी पनि यतै थियो, निम्बुको अचार सबै पाउँदो रहेछ हौ।
अचार भेराइटीहरू।
यो चाहिँ अब के अरे भेजिटेबलको उयोहरू रहेछ हौ, दोकानहरू रहेछ भनौँ न।
यो गाजरहरू कसरी छ?
गाजर कति हो त? 20 रुपियाँ पावा अरे हौ। बन्दकोपी, फुलकोपी के। अब यो हाट त घुमेर दिनभरि लाग्छ होला सर गाइस होइन, अब घुम्नु चाहिँ, किनभने सबभन्दा ठुलो लागेको हो नि त सिलगढीमा चाहिँ।
खोर्सानी यो जिउले कति रहेछ?
अँ ओ उता निक्ल्यौँ ल, अब यताबाट जाउँ।
सिमी सब्जी सब्जी रहेछ हौ। उता जाउँ न, यताबाट निक्ल्यौँ ल। म त फर्स्ट टाइम आएको। त्यही त अरे।
यसको अचार हाल्न खोज्नु।
चप्पलै हो नि यो। थाहा छ त यो के जुत्तै हो नि है।
होइन हौ यो।
त्यही त के हो है, के के पाउँछ पाउँछ हाटमा चाहिँ। हेर्नु न यहाँ एन्टिक सामानहरू, अब उहिलेको सामानहरू हो नि यो त। सुक्खा खोर्सानीको रास रहेछ हेर्नु नि यहाँ फेरि। के भन्नु त गाइस, सबै जहाँ हेऱ्यो त्यहाँनिर अब सरसामानहरू झुन्डिराखेको क्या। अब यो हाटमा चाहिँ मलाई कस्तो अनुभव भयो भनेर भन्दाखेरि चाहिँ अब जस्तो सामानहरू किन्दा पनि हुने रहेछ, जस्तो जति पैसाको होइन, धेरै दामको कम्ती दामको सबै पाउँदो रहेछ यहाँनिर चाहिँ। हेर यो चाहिँ जुत्ताको लाइन रहेछ। अब हाटमा चाहिँ जुत्ता अरे, हेर्नु त है कहाँसम्म हेर्नुहुन्छ जुत्ता चाहिँ, सबै जुत्तै जुत्ता, जुत्ता पनि जुत्ता। बाफ्रे बाफ्रे, लु जुत्ताको दोकान रास, सुक्खा खोर्सानीको रास रहेछ हेर्नु नि यहाँ चाहिँ फेरि। के भन्नु त गाइस, सबै जहाँ हेऱ्यो त्यहाँनिर अब सरसामानहरू झुन्डिराखेको क्या। अब यो यतापट्टिको गल्ली त मलाई के पनि थाहा छैन गाइस, तर यहाँनिर चाहिँ अब भाँडा दोकानमा चाहिँ आइपुग्यो हामी। दसहरा लागेकै जत्तिकै छ। आउनु यता जाउँ। जिल्लीलिलिली दिवाली बोला ए भाँडाले चाहिँ के छ है, सबै भाँडै दोकान। ओ भाँडाको लाइन भिन्दै है यता त, कस्तो खालको हाट है हो, पुरा छरिएको क्या त्यो हाट यो।
होइन, भाँडा भाँडा
त्यस्तो क्या हिलो रहेछ भुइँमा, हेर त सबै। सो गाइस कस्तो लाग्दैछ आज चाहिँ हामी तपाईँहरूलाई एकदमै मतिगढाको ठुलो हाटमा ल्याएको छौँ है। हामीसँगै घुम्नु होला सबैजना। कोही ठाउँ मासुै मासु, कोही ठाउँ ब्यागै ब्याग, कोही ठाउँ भाँडै भाँडा, कोही ठाउँ चामलै चामल, के हो यस्तो हेर्नु त है। आम्मामामा, कति बेसी हो, कत्रो हाट लागेको है यहाँ त। त्यही त भने नि हौ। खोइ कता गयो, आउने छिटो।
गरम भएर
गरम त अब के भन्नु, अब यस्तै हुन्छ भिडभाडमा गरम त। अब कस्तो पाराले गाइस आज चाहिँ हामी सक्यो। अब के किन्ने देखाइदियो त,
गरम भयो यहाँ। के के किने,
के के किने किने है।
के के किने किने।
त्यही त।
गरम।
गरम त अब अचम्मै रहेछ नि। खसीको टाउको। अब चाहिँ हामी यो चाहिँ हामीले 50% जस्तो चाहिँ हामीले हाट भिजिट गऱ्यौँ होला हौ आज। त्यहाँदेखि उता चाहिँ नसक्ने हो नि।
है। पुरै रहेछ सबभन्दा ठुलो हाट जस्तो लाग्यो म त।
पुरा नि यो त सबभन्दा ठुलो हाट त हो त अन्त। फर्केको हाटबाट होइन, यतातिर। यसै भिडियोको अन्तर्गत हजुरहरू तपाईँहरू सबैजनालाई धन्यवाद, किनभने आज चाहिँ हाम्रो च्यानलको 1K पुग्यो है। जस जसले हाम्रो पेजप्रति एक एकवटा योगदान दिएर चाहिँ हामीलाई यहाँसम्म आउनुमा तपाईँले मद्दत गर्नुभयो, ती सबैजनालाई हाम्रो आन्तरिक हृदयबाट धन्यवाद। साथै तपाईँहरूलाई पनि हामी उत्तिकै साथ सपोर्ट दिन्छौँ। हामी 1K चाहिँ सेलिब्रेट गर्दैनौँ, जब हाम्रो वाच टाइम पुग्छ त्यसपछि चाहिँ हामी सेलिब्रेट गर्छौँ जस्तो मलाई लाग्यो होइन, किनभने अझै युट्युबको यात्रा चाहिँ बहुत छ, यो चाहिँ हाम्रो एक स्टेप हामीले सकेका छौँ र तपाईँहरूलाई पनि हामी सपोर्ट गर्छौँ है। जतिजनाको 1K पुगेको छैन तपाईँहरूलाई एकदमै जोड हामीले सपोर्ट गरिराखेको हुन्छौँ। र सो गाइस तपाईँहरूले मेरो भिडियो देखिरहनु भएको छ भने तपाईँहरूले कमेन्ट गरिदिनुहोस् र तपाईँहरूको कमेन्टबाट चाहिँ म थाहा पाउँछु है तपाईँले हामीलाई हेर्नुभएछ र तपाईँहरूको भिडियो आइडीलाई चाहिँ म हेर्छु अनि आइडीलाई हेरेर चाहिँ तपाईँहरूलाई म सपोर्ट गर्छु ल। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद र अझै साथ सपोर्ट पाऊँ भन्ने आशा राख्दै हामी हेर्नेछौँ आजको भिडियो है ल।